विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते। समादरणीय श्रद्धालु सद्भक्तजनहरू, यहाँहरूलाई हाम्रो च्यानलमा स्वागत छ, हार्दिक प्रणाम छ। सदाको झैँ गरी श्री स्वस्थानी व्रतकथा महिमाको एकादशोध्याय लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आउनुहोस्, कथा प्रारम्भ गर्नु अघि सबै मिलेर मन्त्र पुष्पाञ्जली गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमाचन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। मन्त्र पुष्पाञ्जलिं समर्पयामि। अथ एकादशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सती देवीका सम्पूर्ण अङ्ग पतन भइसकेपछि पनि श्री महादेवले चित्त दृढ गर्न सक्नु भएन र हा सतीदेवी भन्दै भूमिमा परिमूर्छा हुनुभयो। फेरि चेष्टा भयो र सुस्केर हल्दै मनले सतीदेवीलाई सम्झी बेहोसी जस्तो भई जहाँ जहाँ हिँड्न लाग्नुभयो त्यस्ता तरहले हिँडेका श्री महादेवलाई देखेर तारकासुर दैत्यले आफ्ना मन्त्रीहरूलाई भन्यो, हे मन्त्री हो, सतीदेवी मर्नाले महादेव बेहोस जस्तो भई हा सतीदेवी भनी जहाँ तहाँ घुमिहिँडेका छन्। यही मौकामा देवताहरूसँग युद्ध गरी इन्द्रको अमरावती जिती लियौं, किनभने महादेवको साथ बिना देवताहरूले हामीसँग युद्ध गर्न सक्दैनन्। यति भन्दै तारकासुर आफ्ना भए जति हात्ती घोडा सेनाहरू सबै अघि लगाई मन्त्रीहरू समेत लिई लडाई गर्न अमरावतीमा गयो। दैत्यगणहरू आएको देखेर इन्द्र डराई देवताहरूसँग भन्न लागे, हे देवता हो, अब यहाँ नबसौँ, किनभने तारकासुर दैत्यलाई श्री महादेवले वरदान दिनुभएको छ, त्योसँग युद्ध गरी हामीले जित्न सक्दैनौँ। भगवान इन्द्रबाट यस्तो सल्लाह पाइसकेपछि सबै देवताहरू स्वर्गदेखि भागे। भारतवर्षको नेपाल खण्डमा पर्ने मृगस्थलीमा लुकेर बसिरहे। देवताहरू भागेपछि तारकासुर दैत्यले इन्द्रकी इन्द्राणी सहित अमरावती जिती स्वर्ग मर्त्य पाताल तीनवटै लोकको राज्य गरी आनन्दले रह्यो। उता श्री महादेव पनि बेहोसमा पृथ्वी भ्रमण गर्ने क्रममा नेपाल खण्डको मृगस्थलीमा आइपुग्नुभयो। श्री महादेव आउनु भएको देवताहरूले देखिसकेपछि मनमा केही आनन्द मान्दै साष्टाङ्ग प्रणाम गरी बिन्ती गर्न लागे, हे ईश्वर, हजुरको साथमा सतीदेवीको शरीर छैन, आँखा उगारी हेर्नुहोस्, व्यर्थ किन यस प्रकारको पिर गर्नुहुन्छ? हजुर सम्हार प्राणी सबैको रक्षक, हजुरको यस्तो गति थाहा पाएर पापिष्ट तारकासुर दैत्यले इन्द्राणी सहित अमरावती जितेर लियो। त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामी इन्द्रादि देवताले युद्ध गर्न नसकी भागेर यहाँ आई बसिरहेका छौँ। हाम्रो रक्षा गरी पापिष्ट तारकासुर दैत्यको नाश गर्नुहोस्। यस्ता तरहले इन्द्रादि 33 कोटी देवताहरूले बिन्ती गरिसकेपछि श्री महादेवले आँखा उगारी हेर्नुभयो। इन्द्रादि देवताहरूलाई आफ्ना अगाडि देखिसकेपछि कुनै जवाब नदिई सतीदेवीलाई नै सम्झिँदै हा सतीदेवी भनी त्यहाँबाट पनि जानुभयो। श्री महादेवले शोक गरेको देखि ब्रह्माण्ड संसारमा भएका सम्पूर्ण जीवात्माहरूले सहन गर्न सकेनन्। यस्तै तरहले श्री महादेव शोक गरी दिव्य 100 वर्ष पृथ्वी भ्रमण गरी हिँड्नुभयो। एक दिन श्री महादेवले चित्त दृढ गरी हेर्दा सतीदेवीको शरीर आफूसित रहेनछ भन्ने थाहा पाउनुभयो र अब कसो गरौँ, कहाँ जाउँ भनी आफ्नो चित्तलाई भरसक धैर्य गर्नुभयो। शिवजीले विचार गर्नुभयो, अब तपस्या गर्न उत्तर दिशामा जान्छु। यति भन्दै उहाँ उत्तर दिशातिर लाग्नुभयो र तर त्यसबेला उहाँको चित्त दृढ नभएको हुनाले दक्षिणको बाटो लागेर भारतको कर्णाटक नगरको नजिक पुग्नुभयो। त्यहाँ एक ब्रह्मपुर भन्ने ठाउँ थियो। शिवजी त्यहीँ पुग्नुभयो। त्यति बेला त्यहाँका ऋषिहरू गंगामा स्नान गर्न गएका थिए। त्यहाँ ऋषि पत्नीहरूले श्री महादेवलाई त्यतैबाट जानु भएको देखिसकेपछि आपसमा कुराकानी गर्न लागे। हे ऋषि पत्नी हो, तिमी गएका श्री महादेव हुन्। सतीदेवी नहुनाले बेहोसी जस्ता भई हिँडेका छन्। हाम्रा ऋषिहरू एक भक्त रहनाले दुब्ला छन्। हामीहरूको इच्छा हाम्रा पतिहरूले पूरा गर्न पनि सक्दैनन्। तसर्थ हामीहरू श्री महादेवको साथमा जाउँ। ती ऋषि पत्नीहरू एक आपसमा सल्लाह गरी श्री महादेवले चाल नपाउने गरी महादेवको पछि पछि लागे। गंगामा स्नान गर्न गएका ऋषिहरूले आफ्ना पत्नीहरू श्री महादेवको साथ गएको चाल पाएर खोज्दै जाँदा बाटोमा भेट्टाए। आफ्ना पत्नीहरू महादेवको पछि पछि लागेको देखेर ऋषिहरूले विचार गरे कि यिनै महादेवले हाम्रा स्त्रीहरूलाई मोहनी लगाइरहेका छन्। यसपछि रिसाउँदै ऋषिहरूले भने, हे महादेव, तपाईले हाम्रा स्त्रीहरू किन हरण गरी ल्याउनुभयो? ऋषिहरूले भनेको वचन सुनि महादेवले आफ्नो पछाडि आएका ऋषि पत्नीहरूतर्फ संकेत गर्दै भन्नुभयो, हे ऋषिहरू हो, म तिमीहरूका स्त्रीहरू किन हरण गरी ल्याउँथे? मैले त पछाडि हेरेकै थिइनँ। महादेवको कुरा सुनेर ऋषिहरूले भने, यी पछि लागि आएका को हुन् त? श्री महादेवले भन्नुभयो, मैले त ल्याएको होइन, किन आएछन्? शिवजीको कुरा सुनेर ऋषिहरूले भने, हे महादेव, तिम्रो नाङ्गो शरीरदेखि हाम्रा स्त्रीहरू मोहित भएर पछि लागि आएका हुन्। अब हामी तिमीलाई श्राप दिन्छौँ, तिम्रो लिङ्ग पतन होइजाओस्। ऋषिहरूले श्राप गर्न साथ श्री महादेवको केही गल्ती नभए पनि लीलाकारी प्रभुले आफ्नो लिङ्ग पतन भएको अभिनय गर्नुभयो, अर्थात् शिवजीको शिवलिङ्ग पतन भयो। तत्काल त्यस लिङ्गदेखि एक भयानक अग्नि समान ज्योतिर्लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लाग्यो। यो घटना देखेर देवताहरू, ऋषि, गन्धर्व, दैत्य, किन्नर समेत अत्यन्तै भयभीत भई तत्काल श्री विष्णुको समीपमा गए। त्यसपछि उनीहरूले ज्योतिर्लिङ्ग उत्पत्ति भएको विवरण सुनाउँदै भन्न लागे, हे वैकुण्ठनाथ, श्री महादेवको ज्योतिर्लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लाग्यो। त्यो देखि हामी बिन्ती गर्न आएका हौँ। अब जसो गर्ने हो हजुरले नै गर्नुहोस्। ब्रह्मादि देवताहरूको यस्तो कुरा सुनेर श्री विष्णु तत्कालै उठ्नुभयो र ज्योतिर्लिङ्ग भएको ठाउँमा जानुभयो। त्यसपछि श्री विष्णुले मनमा शिव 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 भन्दै त्यो भयानक ज्योतिर्लिङ्गलाई अङ्कमाल गर्नुभयो। जबकि त्यो ज्योतिर्लिङ्ग 100 करोडौँ सूर्य समान अग्निको ज्वालायुक्त थियो। विष्णुले अङ्कमाल गर्न साथ शिवजीको भयंकर ज्योतिर्लिङ्ग तत्काल साम्य भइगयो र त्यस ठाउँमा साधारण शिवलिङ्ग मात्र बाँकी रह्यो। त्यो देखेर सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्यले धन्य धन्य विष्णु भनी अनेक तरहले स्तुति गर्दै आफ्ना आफ्ना आश्रममा गए। यसपछि त्यो ज्योतिर्लिङ्गबाट श्री महादेव प्रत्यक्ष भई ऋषिहरू समक्ष आएर भन्नुभयो, हे ऋषि हो, निरपराध मलाई तिमीहरूले श्राप दियौ, अब म तिमीहरूलाई श्राप गर्छु, लौ सुन। अबदेखि तिमीहरूको पनि विष्णुको र मेरो सेवा नगरी वाक्य शुद्ध नहोस्। फेरि विष्णुकी वा मेरी पत्नीको सेवा नगरी तिमीहरूका स्त्रीहरू पनि एकै पुरुषसँग बस्न नसकुन्, अर्थात् पतिव्रता नहुन्। यस किसिमको आफ्नो चित्तलाई दृढ गरी दृढ चित्त बनाई उत्तर दिशामा गएर काम क्रोध लोभ मोह छोडी सम्पूर्ण इन्द्रियवादी तीनवटै आँखालाई निराकार लिङ्ग स्वरूपमा खिचेर ठुलो कष्टले तपस्या गरिरहनुभयो। जय जय श्री स्कन्द महापुराणे माहेश्वर खण्ड अन्तर्गत केदार खण्डे माघमात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्याः व्रतकथायं ज्योतिर्लिङ्ग उत्पत्ति विवरण नाम एकादशोध्याय। नारायण हरि हरि। समादरणीय भक्तवृन्दहरू आउनुहोस्, सबै मिलेर एकचित्त भएर मन्त्र पुष्पाञ्जलि गरौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चित्तोद्धार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता। सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्य सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। मन्त्र पुष्पाञ्जलिं समर्पयामि।